बलले गर्न नसकेको काम प्रार्थनाले गर्न सक्छ। यीशु प्रभुले आफ्नो चेलाहरूलाई किन बोलाउनु भयो भन्दा पहिलो कारण चाहिँ प्रचार गर्न होइन, आफूसँग रहन। आकाशमा बादल भरियो भने पानी आउँछ क्या, स्वर्गमा प्रार्थना र प्रशंसा भरियो भने आशिष घर त्यसै आउँछ क्या तपाईँको घर। परमेश्वरको उपस्थितिमा बस्दै गर्दा हामी आफ्नो जीवनको लक्ष्य पत्ता लगाउँछौँ, आवाज सुन्छौँ, जीवनको अर्थ बुझ्छौँ अनि दर्शनहरू पाउँछौँ। हामी आँट आउँछ हामीलाई, साहस आउँछ हामीलाई, शक्ति आउँछ हामीलाई। जब दुःखको बेलामा भए पनि प्रशंसा गर्छौँ, भजन गाउँछौँ। कष्टको बेला भने जस्तो जिन्दगी छैन भने पनि धन्यवाद येशू, सबै परिस्थिति बदलिनेछ तर तपाईँ प्रभु भनेर दुःखको बेला, पैसा नहुँदा, समस्याले चेप्दा, बाधा आइराख्दा, हरेक कुरा हुँदा, जे गर्दा पनि धन्यवाद प्रभु भनेर भनिराख्दा नि परमेश्वर कसरी हेरेर सक्नुहुन्छ। उहाँ ओर्लिनु भयो, भूकम्प आयो त्यहाँ। आमेन। अनि बाइबलमा धेरै प्रार्थनाका नमुनाहरू छन्, धेरै धेरै नमुनाहरू छन्। म तपाईँलाई बताएँ भने पावलले धेरै प्रार्थना गरेको छन्, येशू प्रभुले सारा रात प्रार्थना गर्दै यूहन्ना 17 अध्यायमा प्रार्थना गर्नुभयो। अनि अरू ठाउँमा दाउदले प्रार्थना गरेका छन्। विभिन्न व्यक्तिहरूले आफ्ना प्रार्थनाका लिस्ट, सोलोमनले मन्दिर अर्पण गर्दा प्रार्थनाको लिस्ट छ, याबेसले ठुलो इलाका मागेर प्रार्थना गरे, सोलोमनले बुद्धि मागेर प्रार्थना गरे। त्यस कारणले प्रार्थनाले चाहिँ साँच्चै नै काम गर्दछ। आमेन। नजिकको साथीलाई भन्नुहोस्, तपाईँलाई देख्दा धेरै आशिष लागेको छ, तपाईँ आज आएर ठिक गर्नुभयो, नआएको भए पछुताउनुहुन्थ्यो। आमेन। आजको वचनको शीर्षक हो प्रार्थनामा परिश्रम गरौँ। हालेलुया। परमेश्वरको उपस्थितिमा बस्ने बानी क्या बनाऊ। कहिलेकाहीँ हामीलाई साथीहरूलाई भेट गर्दा, साथीहरूसँग बातचित गर्दा नि हामी एक घन्टा बितेको थाहा हुँदैन, 2 घन्टा बितेको थाहा हुँदैन, गफ गर्दा कुरा काटेको हामीलाई थाहा हुँदैन। तर परमेश्वरको उपस्थितिमा बस्दा मान्छे छटपटाउँछन् कतिचोटि, बानी हुँदैन। तर आफै परमेश्वरको उपस्थितिमा बस्ने बानी, उहाँलाई प्रेम गर्ने बानी, उहाँको सुन्दरतालाई हेर्ने, उहाँको प्रशंसा गर्ने, उहाँको आवाज सुन्ने, उहाँको इच्छा पत्ता लगाउने, उहाँसँग घनिष्ठ हुने बानी बनाउनु जरुरी छ। आमेन। आफै बनाउने हो त्यो। हालेलुया। यीशु प्रभुले आफ्नो चेलाहरूलाई किन बोलाउनु भयो भन्दा पहिलो कारण चाहिँ प्रचार गर्न होइन, आफूसँग रहन। आफूसँग रहनलाई मर्कुस 3:14 त्यही भन्छ, आफूसँग रहनलाई बनाउनु भयो, के अरे बोलाउनु भयो। सबैले भन्नुहोस्, आफूसँग रहन। हालेलुया। त्यसपछि भूत धपाउने, प्रचार गर्ने अनि स्वर्गको राजा। तपाईँ र म उहाँको कामभन्दा पहिला उहाँसँग घनिष्ठ हुने, उहाँसँग रहनको लागि, उहाँलाई चिन्नलाई, उहाँसँग बातचित गर्ने, बुवा भएर सन्तान हुने। आमेन। हालेलुया। त्यसपछि फुर्सदमा सेवा गरौँ, त्यो आफ्नो ठाउँमा छ। चेलाहरू किन धेरै साहसी? प्रेरित 4:13 हेर्नुभयो भने यति साहसी थिए, यति साहसी, they are so bold. अनि दुईटा कारण थियो किन त्यत्र साहसी भयो भन्दा उनीहरू अशिक्षित पनि थिए, अनि उनीहरू के थिए अरे साधारण थिए। तर खुसीको कुरो उनीहरू येशूसँग सँगै बसेका रहेछन् भन्ने थाहा भयो। येशूसँग हिँड्थे तिनीहरू, येशूको साथमा रहन्थे भन्ने कुरा थाहा भयो। येशूसँग रहनाले मान्छेलाई चाहिँ साहसी बनाउँदछ, मान्छेलाई निष्फिक्री बनाउँदछ, मान्छेलाई चाहिँ अलौकिक बनाउँदछ। त्यस कारणले तपाईँ र म उहाँको रूपमा बदलिनको लागि उहाँसँग बस्नु जरुरी छ। कतिलाई त परिचय दिनै पर्दैन, तपाईँको भविष्य हामी साथी देख्यो भने भनिदिन सक्छौँ। अगमवक्ता पनि चाहिँदैन, हेराउने मान्छे पनि चाहिँदैन। धेरैको भविष्य मैले बताइदिन सक्छु, यसो हेरेर कोसँग सङ्गत गरेछ भनेर।
हालेलुया। सङ्गतले फरक पर्छ। तर यहाँनिर मैले मान्छेसँग होइन, परमेश्वरसँगको सङ्गत गरौँ, उहाँका कुरा सुनौँ, उहाँको इच्छा हृदयमा राखौँ। यूहन्ना 6:38 येशूले भन्नुभयो नि, म मेरा इच्छा पुरा गर्न आएको होइन, म पिताको इच्छा, मलाई पठाउनेको इच्छा पुरा गर्नु नै म पृथ्वीमा छु। तपाईँ के गर्दै हुनुहुन्छ? स्वार्थको पोको बोकेर हिँड्नुभएको छ, मेरो योजना यो, मेरो योजना त्यो, मेरो यो, मेरो ऊ गरेर उहाँका इच्छा बोक्नुहोस् त, तपाईँलाई चाहिने सबै उहाँले थप्नुहुन्छ धार्मिकता खोजी गर्दा। आमेन। तर पहिल्यै स्वार्थको पोको र डल्लो झुन्डाएर हिँड्यौँ भने नि हामी न डल्लो पाउँछौँ न परमेश्वरको इच्छा पुरा गर्न सक्छौँ। हालेलुया। डल्लो फुकाएर फालौँ, उहाँको इच्छा बोकौँ। इच्छामा हिँड्दै गर्दाखेरि उहाँले तपाईँलाई अभाव हुन दिनुहुन्न। चेलाहरूलाई भन्नुभयो, पठाओ, जाओ, तिमीहरू जाओ, लौरो सौरो केही नबोक, सिधै जाओ। जसको घरमा जान्छौ अभिवादन पठाओ, अभिवादन गर, भूत धपाओ, रोगी निको पार, अनि त्यहीँ बसेर मजाले खाओ। कसैले दिएन भने धुलो टकटकाएर हिँडिदिनु, तिनीहरू निको हुँदैनन्। तर है शक्तिमा हिँड्नु, पावरमा हिँड्नु, अनि भूत है भूत सुत लागेको थियो भने चट्ट निको पारिदिनु। डक्टरको खर्च छ त पनि तिमीलाई खान दिइहाल्छ नि उनीहरूले है, त्यस्तो। हालेलुया। स्याङ्जामा मलाई धेरै ठाउँमा भूत धपाएको कारणले धेरै ठाउँमा मलाई फ्रीमा खाना हुन्थ्यो। एउटा गाउँमा एउटा भूत धपाएको सबले चिने गाउँले। अनि त्यसपछि एउटा खतरा कुरा भनिदिउँ, त्यहाँ चाहिँ 15 जनाले ग्रहण गरे त्यो गाउँमा। पछि म जाँदै गर्दाखेरि अनि तान्थेँ एउटाले, आज मेरो घर खाना खाने, अर्कोले भन्छ होइन मेरो खाना, अस्ति तिम्रो घर खाएको होइन। खाना पिउनुको टेन्सन होइन है त्यो। हालेलुया। त्यस्तो। तर परमेश्वरको इच्छा धेरै महत्त्वपूर्ण छ। आमेन। अब एउटा पद पढेर हामी चाहिँ खोलौँ, कलसी 4:12। यहाँ भन्छन्, कलसी 4:12, तिमीहरू मध्येका एकजना ख्रीष्ट येशूका दास इपाफ्रासले पनि अभिवादन पठाएका छन्। तिनले आफ्नो प्रार्थनामा परिश्रम साथ सधैँ तिमीलाई स्मरण गर्छन्, ताकि तिमीहरू परिपक्व हौ र परमेश्वरका सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक। हालेलुया। अनि यहाँ एउटा शब्द के छ भने आफ्नो प्रार्थनामा परिश्रम गर्ने। कतिचोटि सोध्छौँ, मान्छेले सोध्छ कि प्रार्थना गर्यो भने व्यर्थै समय गयो गरे। होइन, प्रार्थनाको समय शक्तिको समय हो। Praying time is a power time भने पनि हुन्छ। परमेश्वर आशिषको टाइम हो, यो वेस्टेज टाइम होइन। त्यस कारणले हामीले आफूलाई प्रार्थनामा चाहिँ ढाल्नुपर्छ। कहिलेकाहीँ त्यो छोटो प्रार्थना, उठेँ प्रभु, बसेँ प्रभु, खाएँ प्रभु, सुते होइन। हुन त हामीले जीवनशैली नै प्रार्थना गर्नु जरुरी छ, लाइफस्टाइल अफ प्रेयर। उठ्दा बस्दा सधैँ बातचित गरिराख्ने क्या है, त्यो संसारिक कुराहरू सोचेर बस्ने होइन। अरू कुराहरू सोची, जति जसले जे धेरै सोच्यो मान्छे त्यही बन्छ। धेरै चिन्ता हुनुको एउटा कारण के हो भने त्यो सोचिराख्यो क्या, समस्यातिर ध्यान दियो। तपाईँसँग समस्या छ भने पनि त्यसलाई बिर्सिने कोसिस गर्नुहोस् त, अरूतिर फोकस गर्नुहोस् अथवा वचनतिर फोकस गर्नुहोस् त। वचनको शान्तिको नदी, तपाईँलाई अशान्ति छ, वचन पढ्नुहोस्, मोबाइल अफ गरेर अथवा मोबाइल अर्कै कोठामा राखेर है मजाले पढ्नुहोस्, आधा घन्टा एक घन्टा पढ्नुहोस् त, तपाईँको जीवनमा नि शान्तिको नदी बग्नेछ क्या, शान्तिको नदी, आनन्दको नदी बग्छ है। कोसिस त गर्नुहोस्। त्यस कारण उहाँको उपस्थितिमा बस्नु, एकजना परिश्रम गर्नु, उहाँको उपस्थितिमा समय दिनु, त्यो पनि महत्त्वपूर्ण छ। त्यो व्यर्थ हुँदैन, यो व्यर्थ होइन, यो असल कुरा हो, यो सबैभन्दा राम्रो कुरा हो, सबैभन्दा बुद्धिमानी हो। आमेन। सबैभन्दा बुद्धिमानी हो। यहाँ हेर्नुहोस्, यहाँनिर एकजना स्त्रीले त आफ्नो जीवन प्रार्थनामा अर्पण गरेकी थिइन्। लुका 2:36-37 हेऱ्यौँ भने हन्ना नाम गरेकी, आशेरको कुलको पनुएल कि छोरी हन्ना नाम गरेकी एउटा वृद्ध अगमवादिनी थिइन्। तिनी कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्रै श्रीमानसँग बसेकी थिइन्। तिनी विधवा रहेर 84 वर्षसम्म पुगेकी थिइन्। तिनले मन्दिर छोड्दिन थिइन् भनेको चर्च भनौँ अहिलेलाई, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। भनेपछि तिनले बिहा गरेको कति उमेर भयो थाहा भएन, तर श्रीमान चाहिँ बिहा गरेको 7 वर्षपछि बितेछन् र बाँकी जीवन उनले जवानीबाटै सिधै परमेश्वरको लागि लाइन्। तर तिनले के गरिन्? आफूलाई प्रार्थनामा लागेको लागिरहन्थिन्। यदि यो व्यर्थ हुने भए यो घटना किन लेखेको? तपाईँ र मैले पाठ सिक। अब जीवनभरि नै प्रार्थना अर्पण गरेको त राम्रो हो, त्यसमा लोभ राग हुनु भएन है। यहाँ चर्चमा बसेर प्रार्थना गरेर हामीले जहिले पनि प्रतिज्ञा गरेका छौँ, तपाईँलाई भातको अभाव हुँदैन, खाना अभाव हुँदैन, बस्न यहाँ भइहाल्यो, लाउनको अभाव हुँदैन, बस प्रार्थना गर। तर अरू काममा सिपालु छ भने अरू काम गर, कोही नेता बन, कोही व्यापारी बन, कोही केही बन, त्यो पनि हो, सबैजना आफ्नो। तर प्रार्थनालाई चाहिँ पनि हामीले प्राथमिकता दिनु जरुरी छ भनेर यो घटना लेखेको। तिनले त जीवनै प्रार्थनामा लाइन्। त्यही भएर पवित्र आत्मालाई इच्छा भयो कि त्यो लेखियो। यहाँ किन लेखियो भन्दा ए हन्ना नाउँ गरेकी एकजना स्त्रीले त प्रार्थना गर्दै रहेछन्, उपवास बस्दै रहेछन् भनेर हामीले ज्ञान लिनलाई होइन, यसबाट सिकेर हामी पनि प्रार्थनामा आफूलाई दिँदा फरक पर्दैन। आमेन, आमेन। यहाँनिर सामुएलले पनि रातभरि प्रार्थना गरेका छन्। पहिलो सामुएल 12:23 यसरी लेखिएको छ, तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाटै टाढै रहोस्, जे ठिक र असल छ सो म तिमीहरूलाई देखाउने छु। अनि यहाँनिर उनले चाहिँ प्रार्थना नगर्नु चाहिँ सानोतिनो पाप भने जस्तै गरे। जस्तै रोमीमा भन्छ नि 14:23 होला, जे कुरा विश्वासबाट गरिँदैन त्यो पाप हो। त्यसरी नै प्रार्थना नगर्नु पनि पाप हो भनेका छन् उनले। कस्तो पाप हो भने तपाईँले नरकै हाल्ने होइन, तर यसले धेरै कुरा तपाईँ र म गुमाउँदछौँ प्रार्थना नगर्ने बानीले। धेरै आशिषित जीवन जिउनु पर्ने कुरामा धेरै कुरा गुमाइ पठाउँदछौँ। यहाँनिर 15:11 यसरी प्रार्थना गरे उनले। पहिलो सामुएल 15:11 साउललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ भनेर परमेश्वरले भन्नुभयो, किनभने त्यसले आफ्नो मुख मदेखि मडारेको छ, मेरो आज्ञा त्यसले पालन गरेको छैन। यो परमेश्वरबाट सुनिसकेपछि सामुएल विचलित भए र तिनले रातभरि परमप्रभुलाई पुकारा गर्दै रहे। सबैले भन्नुहोस्, रातभरि परमप्रभुलाई पुकारा गर्दै रहे। मान्छे छोटै, ल प्रभु अब तपाईँलाई दुःख लाग्यो, ल ठिक छ, ल ओके ओके बाई भनेर भने, तर रातभरि प्रार्थना गरे। हालेलुया। त्यस कारणले गर्दाखेरि अब एउटा अर्कै स्त्री छन्, पहिलो सामुएलमै हेरौँ भने 1 अध्यायको 12 फेरि पढेँ ल, 1:12 हन्नाले, ए हन्नै हो नि, हन्नाले अर्की हन्ना है, धेरै बेरसम्म परमप्रभुको सामुन्ने प्रार्थना गरिन्, एलीले तिनका ओठ चलेका देखे। सबैले भन्नुहोस्, हन्नाले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। भनेपछि हन्ना एउटा बाँझी स्त्री थिइन्, उनको सन्तान थिएन, तर जब उनले प्रार्थना गरिन्, साँच्चै नै मन खोलिन्, उनी एकदमै गम्भीर भएर प्रार्थना गरिरहन्। छ्याट्ट गएर ए मन्दिरमा आएँ, प्रभु मलाई सन्तान देऊ भाइ भनिनन्, प्रभु मलाई निको गरिदेऊ भाइ भनिनन्, तर अलि धेरै बेरसम्म उनी बसिन् प्रभुको चरणमा। सबैले भन्नुहोस्, प्रभुको चरणमा बसिन्। कति बेरसम्म? अलि मजाले बस्ने बानी है। कतिलाई हतार हुन्छ, सङ्गति आउन पाए आउँदैन, कतिखेर जान्छन् घडी हेर्छन्, त्यही भएर घडी कसैलाई नदेखिने ठाउँ राख्छ, यताबाट पनि छेकिने यताबाट पनि छेकिने, पछाडिकाले देख्दै देख्दैन। हतार कति बजेर जाउँला, ए जाने कहाँ हो? धेरैचोटि मान्छेले सबै ठाउँ बिर्सिन्छ, चिहान जाने कुराहरू चिहान पनि जान्छ मान्छे धेरै। त्यस कारणले जीवनको अर्थ नबुझिकन, परमेश्वरको शान्ति महसुस नगरिकन, अनन्त जीवन नपाइकन, प्रभुलाई नचिनिकन, गम्भीर नभइकन पृथ्वी नछोड्नु होला भनी म तपाईँलाई अनुरोध गर्न चाहन्छु। उनले पनि के गरिन्, एकैचोटि चटपटे जस्तो चट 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 भयो होइन, मजाले प्रभुको उपस्थितिमा बसिन्। बस्दै गर्दा मागेर बस्ने भनेको होइन, धन्यवाद दिएर बस्न सक्छौँ। उहाँलाई I love you Jesus भनेर उहाँलाई चाहिँ प्रेम पत्र लेख्दै है, पहिला डार्लिङले प्रेम पत्र लेख्थिन्, अनि धेरै प्रेम पत्र, मैले जेलभित्र प्रेम पत्र लेखेँ, तिनवटा दुईवटा लेखेँ, एउटा येशूलाई एउटा डार्लिङलाई। अनि हालेलुया। अनि मैले येशूलाई अहिले पनि दैनिक जसो तपाईँलाई म प्रेम गर्छु प्रभु, मलाई अझै प्रेम गर्ने हृदय दिनुहोस्, I love you Jesus भनेर भनिरहेको छु। प्रभुले भन्नुभएको छ तिम्रो सारा हृदयले मलाई प्रेम गर।
पहिलो आज्ञा हो, तिमीले मलाई प्रेम गर, पहिलो आज्ञा। अनि त्यसपछि छिमेकीलाई प्रेम गर। छिमेकी को हो? आफ्नो श्रीमती, आफ्नो श्रीमान, बालबच्चा। अनि त्यसपछि अनि अलि बाहिर गएपछि अरू छिमेकी पनि परे। सबै भनेका सबै हो। तर पहिला घरभित्र नगर्ने, बाहिर बाहिर गर्छु भनेर पनि भएन नि त, है। हालेलुया। पहिला आफ्नो छिमेकी भनेको आफ्नो बालबच्चा, आफ्नो श्रीमती, आफ्नो आमा बुवा, आफ्नो घर परिवारका सदस्य, आफन्त भयो। त्यसपछि अरू छिमेकीहरू पनि। आमेन। त्यस्तो हुन्छ। कोही कोही अरूलाई सिकाइरहन्छ, आफ्नोलाई नसिकाइकन, आफ्नोलाई माया नगरेर अरूलाई माया गर्न खोज्छन् कोही कोही, तिनीहरूलाई पनि खबरदार भन्नुपर्छ। घरभित्र मायाले छटपटिरहेको हुन्छ, मायाको खडेली घरभित्र लागिरहेको हुन्छ, बाहिर माया गर्नु परिरहेको, त्यो हुँदैन। त्यही भएर येशू प्रभु पनि के गर्नु हो? पिताको चरणमा येशू प्रभु पनि बस्नुभयो। कति बस्नुभयो? मजाले बस्नुभयो। हेर्नुहोस् त लुका 6:12, लुका 6:12 यसो भन्छ, ती दिनमा उहाँ पहाडतिर जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनु भयो। सुतेर बिताउनु भएको होइन, प्रार्थना गर्दै सारा रात बिताउनु भयो। पछि उहाँको प्रार्थना पनि, उहाँको समय, येशू प्रभु पनि पितासँग समय बिताउनुहुन्थ्यो। आमेन। अनि अर्को एउटा येशूले आफ्ना चेलाहरूलाई एक दिन गेतसमनी बगैँचामा भन्नुभयो, मत्ती 26:40-41, म यो पनि पढेर तपाईँलाई अझ गहिरो भन्न चाहन्छु। तर उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमी मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? सबैले भन्नुहोस्, मसँग बस्न सकेनौ? उहाँले चाहिँ बसन हो, बसन, प्रार्थना गर न, बसन, बसन, परमेश्वरको उपस्थितिमा बसन। एक घन्टा पनि छटपट हुन्छ। कोही कोही यहाँ हाम्रो शुक्रबार एक घन्टा अन्य भाषा हुन्छ है, उपवासपछि टक्रक्कै एक घन्टा, अनि त्यसमा चाहिँ पिसाब नलागे पनि चारचोटि जान्छन् पिसाब फेर्न। कोही कोही चाहिँ पिसाब नलागेको होइन, पिसाब लागेको होइन कि छटपट लागेको, छटपट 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 छटपट, क्यारम बाहिर को क्यारिरहेको होला। कोही कोही मोबाइलमा काम हुँदैन, त्यो छिटो छिटो मोबाइल हेरेर खेलिराखेको हुन्छ, त्यो हुँदैन। त्यसरी नछटपट रहिकन तपाईँ परमेश्वरको उपस्थितिमा बस्नु जरुरी छ। के फाइदा यदि तपाईँ मान्छेसँग धेरै बोल्नुभयो, धेरै समय, you spend lot of time with man, people, तर तपाईँ परमेश्वरसँग समय छैन भने धन्य हो त्यो जो परमेश्वरको सामुन्ने र उहाँको उपस्थितिमा धेरै समय बिताउँछ क्या। आमेन। मान्छे भन्दा हामी परमेश्वरको उपस्थितिमा बढी समयको बुद्धिमानी हो। सबैले भन्नुहोस्, it's wise, ए बुद्धिमानी थिङ, बुद्धिमानी कुरा यही हो। भन्नुहोस्, बुद्धिमानी कुरा यही हो। मान्छेको उपस्थितिमा भन्दा परमेश्वरको उपस्थितिमा बस्नु अझ असल हो, किनभने उहाँबाट आशिष आउँछ है। उहाँबाट हिजो पनि एकजना पास्टरले हिजो बेलुका मलाई फोन हान्नुभयो है, एकदमै अशान्ति, कन्फ्युजन, डर, चिन्ता भएर हामी कुरा गर्दै गर्दाखेरि एक घन्टामा चिन्ता पनि गयो, डर पनि गयो, अशान्ति पनि गयो। म त पवित्र आत्मा त्यहाँ फोनबाटै यतै आएको महसुस गरेँ भन्दै हुनुहुन्थ्यो। किनभने हामी प्रार्थना गर्छौँ, हामी प्रार्थना गर्ने व्यक्तिहरू हौँ। आमेन। हामी प्रार्थना गर्ने मान्छे फरक हुन्छ। त्यस कारणले हामी मान्छेसँग उपस्थितिमा भन्दा परमेश्वरको उपस्थितिमा बस्नु अझ बुद्धिमानी, किनभने हाम्रो सहायता माथिबाट आउँछ, तर माथिबाट आएन भने के कहाँबाट आउने? आउँदै छैन, अरू उपाय छैन। भजन सङ्ग्रह 127 भन्छ नि, प्रभुले नै घर बनाउनु भएन भने मानिले गरेको परिश्रम व्यर्थ हुन्छ। प्रभुले नै सहायता गर्नु भएन, प्रभु साथमा उभिनु भएन भने हामीलाई के थाहा। त्यसले गर्दाखेरि परमेश्वरको उपस्थितिमा बस्नु बुद्धिमानी हो। त्यही भएर एक घन्टा पनि मसँग बसेनौ। त्यही भएर हरेक विश्वासीले कम्तीमा एक घन्टा अन्य भाषा बोल, बिहान कम्तीमा एक घन्टा प्रार्थना गर, मोबाइल साइलेन्ट गरिकन। त्यसपछि हेर्नुहोस् कसरी जिन्दगी उँभो लाग्छ। आमेन। यसले तपाईँको पुस्तौँ पुस्तासम्म रहने आशिषहरू तपाईँलाई परमेश्वरले दिनुहुनेछ। येशू प्रभु पनि 3 दिन उपवास गए नि हुन्थ्यो नि, 40 दिन उपवासमा जानुभयो। होइन, 40 दिन डाँडामा एक्लै, त्यत्रो आवश्यकता रहेछ नि त। कि त्यतिकै टाइम पास गर्न गयो र उहाँ? आवश्यकता ठान्नुभयो क्या उहाँले? आवश्यकता थियो परमेश्वरको उपस्थितिमा बस्नु। उहाँ सिद्ध हुनुहुन्थ्यो, उहाँमा खोट थिएन, उहाँमा गरिबी, रोग, चिन्ता केही पनि थिएन। उहाँ स्वर्गैबाट आएको, उहाँलाई थाहा थियो म सिद्ध छु भनेर। तर पनि उहाँ पिताको लागि तृषित र भोको क्या, एकदमै प्रार्थनाले उहाँलाई अभिषेकमा बढ्न, अझ हरेक कुरामा बढ्न र पिता जस्तै हुनलाई, अझ क्लियर हुनलाई उहाँ 40 दिन जानुभयो। हेर्नुहोस् त, मत्ती 4:1 र 2 त्यही भन्छ, दियाबलसद्वारा परीक्षित हुनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन 40 रातसम्म उपवास बसिसकेपछि भोका हुनु भन्नु खोजेको 40 दिन 40 रात प्रार्थना र उपवासमा जानुभयो। सबैले भन्नुहोस्, प्रार्थना र उपवासमा उहाँ जानुभएको हो के? आमेन। उहाँ त्यत्तिकै भोकै बसेर निदाउने, भोकै बस्न गएको होइन, निदाउन गएको पनि होइन। उहाँ चाहिँ महत्त्वपूर्ण समय पितासँग बिताउनु भयो। अन्त कहाँ बिताउनु भयो त्यो कुरा रहला नरहला, तर परमेश्वरको उपस्थितिमा बिताएको समयले अनन्तसम्म फरक पार्दछ। यसले चाहिँ परमेश्वरको उपस्थितिमा बस्दै गर्दा हामी आफ्नो जीवनको लक्ष्य पत्ता लगाउँछौँ, आवाज सुन्छौँ, जीवनको अर्थ बुझ्छौँ अनि दर्शनहरू पाउँछौँ। हामी आँट आउँछ हामीलाई, साहस आउँछ हामीलाई, शक्ति आउँछ हामीलाई, मान्छेसँग डराउँदैनौँ। आमेन। किनभने के को डर? येशूले मृत्युलाई हराइसक्नु। मृत्युसँग डराउनु मूर्खता हो। मृत्यु आएर टपक्क टिप्न सक्दैन। अरूले भन्ने हुन्थ्यो नयाँ गरी नजन्मेकाले भन्ने हुन्, आयो टपक्क टिपेर लगेर गयो अरे। आओस् त त्यहाँ, त्यसलाई कुल्चेर फालिदिन्छु भन्नुपर्छ तपाईँले मैले त। यहाँ त हाम्रो इलाकामा येशूको नाउँमा एकजनाले पनि टिप्न पाएन यो वर्ष। 365 दिन के त्यसको केही थिएन टिप्नलाई। यदि त्यसमा शक्ति भएको भए 365 दिन के हेरेर बसेछ नि बाबु? येशूको नाउँमा। बुढी आमाहरू चिन्ता नगर्नुहोस्, तपाईँलाई त्यो कसरी टिप्न सक्दैन। ढुक्क भएर परमेश्वरको लागि अझै 2 वर्ष बाँचेर प्रार्थना गर्न पाऊँ भन्नु। घुँडा दुख्छ भने त्यार स्याहार भए पनि राखे चाखे लाखे लाखे प्रार्थना गरेँ। आमेन। केही गरौँ स्वर्गको राज्यको लागि भनेर बाँच्नु जरुरी छ, लामो बाँच्नु जरुरी छ। सबैले भन्नुहोस्, लामो आयु मेरो भाग हो। येशूले मृत्युको शक्ति भएको दियाबलसलाई पहिल्यै हराइसक्नुभयो, प्यारालाइज बनाउनु भएको छ। मेरो नजिक आउनु सक्दैन। आयो भने उसले के सोच्छ, म त फुटबल हो, यसले हान्यो भने कहाँ फाल्ला सोचिहाल्छ। फेरि त्यो दिमाग चेन्ज गर्नुपर्छ हामीले। त्यहाँ जा, मसँग भूत छ नसोच्नु कहिले पनि। तपाईँसँग भूत हुँदैन, येशू छन्। तर दुःखले छोडेन भने त अनुशासनहीन बानी पनि रहेछ। त्यसो भए प्रार्थनामा लाग न। कोही कोही भन्छ माथि प्रार्थना नफाल्ने, माथि केही नफाल्ने, अनि तल मात्रै खाली ले माथिबाट माथि। है, आकाशमा बादल भरियो भने पानी आउँछ क्या। स्वर्गमा प्रार्थना र प्रशंसा भरियो भने आशिष घर त्यसै आउँछ क्या तपाईँको घर। त्यो धेरै भएर नि त्यो तपाईँको मागहरू प्रार्थनाहरू स्वर्ग पुगेको। चाहिएन भन्दा पनि पर स्वर्गदूत आएर घर फालेर जान्छ आशिषहरू। त्यही भएर परमेश्वर चाहिँ अचम्म काम धेरै गर्नुहुन्छ, तर त्यसै हुँदैन, जागृति त्यसै आउँदैन। कति चर्चहरूमा वृद्धि हुन्छ, अचम्म हुन्छ नि, बुझ्नुहोस्, त्यो त्यसै भएको होइन। त्यसै हुने भए त सबका घर त्यसै हुन्थ्यो त, सबै मण्डलीमा हुन्थ्यो त। त्यसै हुँदैन। के चाहिन्छ? प्रार्थना र मेहनत चाहिन्छ। प्रार्थनामा चाहिन्छ मेहनत चाहिन्छ। आमेन। प्रार्थना गर्ने मान्छे शक्तिशाली मान्छे हो। प्रार्थना गर्ने मान्छे पाप गर्दैन। प्रार्थना गर्ने मान्छे कुरा काट्ने भ्याउँदैन, अरूको कुरा काट्न भ्याउँदै भ्याउँदैन। अब दुई पोइन्ट थोरै टाइम पाउनु पाए प्रभुसँग कुरा गर्दा, प्रभुको उपस्थितिमा बस्दा भन्ने भयो, अरूको बारेमा के टेन्सन मलाई मतलब होइन। जो जेसुकै गरेर आफ्नो चाहिँ आफ्नो लक्ष्यमा हिँड्छ। आमेन। त्यस कारण कतिको जीवनमा बन्धन छ भने प्रार्थनालाई डबल बनाउनुहोस्। ए छुटकारा भएन, ऋण पनि गएन, रोगले पनि टेरेन, कसैले मलाई टेर्दैन, टेर्दैन मलाई टेर्दैन, कसैले मलाई टेर्दैन। अनि कसरी टेरोस् त? तपाईँले पनि परमेश्वरलाई प्रार्थना गरेर उहाँको उपस्थितिमा बसेर उहाँ जस्तो भएर शक्ति भएको भए कसरी टेर्थ्यो त्यसले चाहिँ? तपाईँले पनि परमेश्वरको वचन टेर्नुहुन्न होला। प्रार्थनामा बस्दा छटपट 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 लाग्छ होला। कहाँबाट हुन्छ? हालेलुया। सबैले एकचोटि प्रेरित 19 अध्यायमा एउटा भूत आएर एकजना मान्छे माथि झ्याप्प माथि आएर लात्तले हानेर पठाइदियो। पावलले प्रचार गरेका येशूको नाममा जा भन्थ्यो। अरे म पावललाई चिन्छु, येशूलाई चिन्छु, त को होस् त प्रार्थना नगर्ने विश्वासी जस्तो पल्टिने, येशूको नाममा त निकाल्ने भनेर त्यसलाई लात्तले हानेर त्यसलाई नाङ्गो झारेर त्यसका लुगा च्यातेर कुटेर नाङ्गो झार बनाएर घाइते बनाएर आतारा कुटेर गयो। प्रेरित 19 अध्याय पढ्नुहोस्, त्यही लेखेको छ। यो प्रार्थना नगर्ने येशूको नाउँमा त निकाल्ने नामधारी ख्रिस्टियन रहेछ त्यो चाहिँ। लात्तै लात्तैले कुटेर हेर्नुहोस्, कसले भूत जम्प गर्यो भन्छ है त, जम्प गर्यो। अनि चाहिँ किन? त्यससँग शक्ति थिएन एक, त्यससँग नयाँ जन्म थिएन दुई, त्योसँग केही थिएन, देखासेखी मात्रै गरेको। त्यस कारण आफै व्यक्तिगत सम्बन्ध, पर्सनल रिलेसनसिप हुनु पऱ्यो क्या। भूतलाई भने म चिन्छु भने चिन्छु, तपाईँ खत्रै हो भन्न पऱ्यो भूतले तपाईँलाई चाहिँ। पावललाई म चिन्छु, येशूलाई म चिन्छु, जुनु डालेलाई म चिन्छु, यो दिपा भन्नेलाई चिन्छु, सपना भन्नेलाई चिन्छु, होइन तिमी चाहिँ कुन हौ, को हौ भनिदियो भने त बर्बाद हुन्छ नि त। सबैले भन्नुहोस्, मलाई पनि चिनोस्। कसरी चिन्छ त नि? प्रार्थना गर्ने बानी भए पनि चिन्छ। परमेश्वरप्रति प्रेम कति छ हृदयमा, यसो जाँच्नुहोस् कहिलेकाहीँ आफैलाई, हृदयमा प्रेम कति छ। है मेरोमा त पैसा मात्रै भएर बिहान बिहान पैसा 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 कमाऊ बुढा, पैसा कमाऊ पैसा। परमेश्वरप्रति प्रेम छ भने नि परमेश्वरप्रति तपाईँको प्रेम कति छ त्यो आफूलाई जाँच्नुहोस्। सबैले भन्नुहोस् प्रेम। ठिक छ। समस्याले टेढेन भने तिनवटा कुरा गर्नु जरुरी छ। प्रार्थना बढाउने, दान पनि बढाउने, अनि अर्को के गर्ने अरे? वचन पनि बढाउने, विश्वास बढाउने क्या। Grow in faith, grow in prayer life, grow in your giving also. दानले देखाउँछ तपाईँ कतिको प्रेमी हो भनेर है। अस्ति एक दिन 600 श्रीमतीलाई गिफ्ट लिइदिनु पऱ्यो जुत्ता किनेर भनेर फोन गरेको, परेन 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 परेन, तपाईँ घर आउनु परेन परेन भनेर है। मैले भन्न चाहेको कुरो के हो भने आफ्नो प्रेमीलाई के लिइदिन चाहन्छन् कि। म चाहिँ मेरो श्रीमतीलाई कहिलेकाहीँ मिठो खाना खाएँ भने नि यिनको याद आउँछ, अरू सबैको याद आउँछ तर यिनको अलिक बढी नै आउँछ भनौँ न, सबको याद आउँछ। अनि लास्टमा अनि परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँले उहाँलाई माया गर्नुहुन्छ भने उहाँलाई पनि तपाईँलाई दिन समस्या हुँदैन, तपाईँलाई पनि उहाँलाई दिन समस्या हुँदैन। अरूलाई समस्या भएर रोइरहेको बेला तपाईँ हाँसिरहेको हुन्छ, अरूलाई अभावले छटपटिरहेको बेला तपाईँलाई प्रशस्त भइरहेको हुन्छ। हालेलुया। अनि किनभने स्वर्ग तपाईँलाई माया गर्छ अनि तपाईँ पनि स्वर्गलाई माया गर्नुहुन्छ। आमेन। अनि माया गरेको अनि उहाँसँग कुरा पनि गरेर समय बिताउनुहोस्। आमेन। ल, त्यसकारणले यशायाह 56:7 भन्छ मेरो घर प्रार्थनाको घर हो भनेर त्यहाँ बताइएको छ। मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु, तिनीहरूका होमबलि बलि बलि ग्रहण गरिन्छ, किनभने मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर भनिनेछ। चर्च चाहिँ प्रार्थनाको घर हो, तपाईँको घर पनि प्रार्थनाको घर हो, हुनुपर्छ क्या। आमेन। अलौकिक स्वर्गदूत आऊ जाऊ गरिराखेको चाहनुहुन्छ भने तपाईँको घर प्रार्थनाको घर हुनुपर्छ। हामीले हिजो मोसाको कुरा पनि हेर्दै थियौँ। प्रस्थानको पुस्तक 17 अध्यायमा मोसाको कुरा गरेको छ। मोसाले हात उचाल्दा इजरायली विजय हुन्थे, मोसा थाक्दा इजरायली हार्थे। मोसाले हात उचाल्दा फेरि इजरायली विजय, मोसाले हात झार्दा अमालेकी विजय हुन्थे। भनेको मोसाको प्रार्थनामा कति तागत रहेछ। मोसाले हात उचाल्दा विजय हुन्थे। हेर्नुहोस् त प्रस्थान 17:8 तब अमालेकीहरू आएर रफौदीमा लडाइँ गर्न लागे। मोसाले यहोशूलाई भने हामी हाम्रा निम्ति मान्छे चुनेर अमालेकीसित युद्ध गर्न जाउँ, भोलि परमप्रभुको लौरो मेरा हातमा लिएर म डाँडाको टाकुरमा हुन्छ। यहोशू तिमी लडाइँमा जाऊ, म डाँडामा जान्छु। 10 पद मोसाले तिनलाई भन्यो भने यहोशूले गरे, यहोशू लडाइँमा गए, अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोसा हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोसाले आफ्नो हात उचाल्दा, माथि उचाल्दा इजरायलीहरू विजय हुन्थे, तर मोसाले अथवा तिनले आफ्नो हात झार्दा अमालेकीहरू विजय हुन्थे। फेरि 12 मोसाको हात थाके, तब तिनले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए, तिनी त्यसमाथि बसेर हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि अर्काले अर्कापट्टि, यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। 11 पद 11 सबैले भन्नुहोस्, मोसाले हात उचाल्दा इजरायली विजय हुन्थे, मोसाले हात झार्दा हार्थे। अनि यस घटनाबाट बुझ्नुपर्ने कुरा के छ भने जब प्रार्थना भयो नि, प्रार्थना हुँदा स्वर्ग एक्टिभ भएर परमेश्वर लड्नुहुन्थ्यो, स्वर्गदूत लड्थे, त्यहाँ अलौकिक काम हुन्थ्यो, इजरायली विजय हुन्थे। जब प्रार्थना गर्न छोड्यो स्वर्गले पनि छोडिदियो रहेछ, तिमीहरू पनि अल्छी भयो भने हामी पनि अल्छी भयो भने त्यस्तो त रहेछ त।
हामी सुतुवा भइराख्ने, सुतिराख्ने, स्वर्ग लडिराख्ने हुँदैन रहेछ। जति तल विश्वासीहरू प्रार्थनामा एक्टिभ भए, परमेश्वरको चरणमा समय बिताउन थाले है, त्यति स्वर्ग पनि तपाईँप्रति र तपाईँको कामप्रति स्वर्गले पनि एक्टिभ भएर केही गर्दो रहेछ त। आमेन। तर तपाईँ जति अल्छी गर्नुभयो त्यति। अब यसको मतलब यो होइन कि सब छोडेर अब सारा मान्छे प्रार्थनातिर लाग र सब व्यवसाय छोड बन्द गर भन्न खोज्या होइन। आफ्नो काम गरौँ, तर प्रार्थनालाई पनि सामान्य नठानिकन हात बिहान बेलुका उचाल्ने गरौँ। नजिकको साथीलाई भन्नुहोस्, तिमी पनि जतिसुकै बिजी भए पनि हात उचाल्न नछोड। दुईटा कुरा, दानियलले प्रार्थना गर्दा घुँडा टेक्थे, अनि यहाँनिर मोसाले हात उचाले, अनि दुइटै गर्न नछोड्नुहोस्। जीवनमा नि तपाईँलाई परमेश्वरले कहाँदेखि कहाँ पुर्याउनुहुन्छ। डेली आफ्नो आँखा येशूतिर लगाउनुहोस्, डेली उहाँतिर हेर्नुहोस्, अनि परमेश्वरले तपाईँलाई अन्य भाषामा अझ बढी तपाईँलाई परमेश्वरले कति धेरै आशिष दिनुहुन्छ, गर्न नसक्ने आशिष दिनुहुनेछ तपाईँलाई चाहिँ। आमेन। म अलिकति एलियाको कुरा गरेँ ल। एलियाको कुरा अहिले यता आमलाई पहिलो राजा 18 अध्यायको 41 देखि 46 पढेर म अलिकति एलियाको कुरा गर्न चाहन्छु। त्यति बेला अनिकाल परेको झन्डै 3.5 वर्ष भइसकेको थियो। सबैले भन्नुहोस्, अनिकाल थियो, पानी परेको थिएन। अब एलियाले भन्दैछ पानी आउँछ भनेर। अब यो पानी कसरी निकाले त, यो घटनाले जनाउँछ है। एलियाले यसो गरे हेर्नुहोस् है, 18:41। अनि एलियाले आफूलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। यो चाहिँ आत्मामा सुने उनले ल है। अब त्यसपछि के भयो? 42, आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरोमा चढे, क्या गर्न? प्रार्थना गर्न। र तिनले त्यहाँ भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूका बिचमा राखे, एकदमै घुँडा टेकेर प्रार्थना गरे। अनि प्रार्थना गरे। तिनले चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो, त्यसले भन्यो त्यहाँ केही छैन। एलियाले 7 पटक त्यसलाई हेर्न गएर भने। अनि सातौँ पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रमाथि उड्दैछ। तब एलियाले त्यसलाई भने, गएर आफूलाई भन, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र तपाईँलाई पानीले भिजाउनेछ। यसै बिचमा कालो बादल आकाश छायो, हुरी चल्यो, पानी बर्सिन लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। अनि परमप्रभुको शक्ति एलियामाथि पर्यो, तिनी खास्टो फुकालेर लपेटेर तिनी इजरायलसम्म अघि बाटोमा भाग्दै भाग्दै अगाडि गए, कुदे। हालेलुया। यहाँ घटना घटेको कुरा के छ भने पानी परेको छैन, तर के गर्दैछन्? राजालाई उनले भन्दैछन्, तपाईँ जानुहोस्, पानी परेको देख्दैछु। सबैले भन्नुहोस्, पानी परेको देख्दैछन्। पानी परेको उनले थाहा पाएपछि उनी ढुक्क बसे कि डाँडातिर गए? ढुक्क पानी पर्छ भनेर पहिले सुनिसके, लेखिएको रहेछ, आत्मामा देखेँ पानी र झरी, तर रियालिटीमा थिएन। अब पानी परमेश्वरले झार्छ भने चाहिँ झार्छ, म चाहिँ ढुक्क बस्छु भनेर उनी बसे कि उनी डाँडामा गएर प्रार्थना गरे घुँडा टेकेर? प्रतिज्ञा भए तापनि यो प्रतिज्ञालाई आफ्नो बनाउनलाई तपाईँले पनि विश्वास गरेर केही गर्नु जरुरी छ। जसरी त्यो 12 वर्ष रगत बग्ने स्त्रीले आफैलाई गएर च्याप्पै येशूलाई समातिन् लुगा, अनि तिनी निको भइन्। तपाईँले कसो गर्ने होला त तपाईँको प्रतिज्ञा पाउनलाई? हेर्नुहोस्, उनी ढुक्क बसेनन्, विश्वास चलाउन सुरु गरे। पहिलो काम डाँडामा गए। सबैले भन्नुहोस्, कति ठाउँमा कतिचोटि डाँडामा जानु पर्दो रहेछ? आमेन। डाँडामा गए होइन, प्रभुले भनेपछि डाँडा किन जानु पर्यो भनेर घर बसेको भए हुन्थ्यो? हुन्थेन। पहिलो कुरो उनी डाँडामा गए। दोस्रो कुरो घुँडा टेके। एलिया जस्तो मान्छे किन टेक्नु पर्थ्यो? घुँडा टेके। सबैले भन्नुहोस्, ढुक्क बसेनन्, डाँडामा गए। फेरि दोस्रो के अरे? घुँडा टेके अनि प्रार्थना गर्न थाले। त्यसपछि के भयो? अनि चाकरलाई भने, ए गएर हेर त, पानी कहीँ पर्दा जस्तो छाँट छ कि छैन, कहीँ लक्षण देख्यो कि बादल आयो कि भन्दा एलिसा नोकरले भन्छ, छाँट छैन, देखिनँ मैले भन्छ। देखिनस्? अँ प्रभुले प्रार्थना गरिरहेछ, बादल आएन, आएन, फेरि जा। ऊ कुद्छ डाँडामा गएर, कहीँ बादल आयो कि, बादल आयो कि भन्छ, छैन बादल। फेरि आउँछ एलिया कहाँ, बादल देखिन, प्रार्थना गर्छ, फेरि जा, आयो कि?
अनि त्यो हेर्छ, देख्दैन। एलियालाई भन्छ, मैले देखिनँ, फेरि जा। अनि त्यसपछि के गर्छ, फेरि देख्दैन। सातचोटि सातचोटि जा भन्नुभयो। सबैले भन्नुहोस्, हिम्मत नहारिकन, लागेको लागे, विश्वास गरेको गरे, बढेको बढे। भन्छ एलियालाई परमेश्वर एकैचोटि मागेको हुन्थेन। एलिया जस्तो आगो झर भन्दा झर्ने मान्छे त पानी त आउँदैन। पानी एकैचोटि झर भन्दा झरेको हो होइन रहेछ भन्नुहोस्। किन त भन्दाखेरि झर भने त सजिलो भयो त हुन्थ्यो। फेरि पठाउँछ, चाकर दियो क्या एलिसा नोकर, जा गयो, कहीँ देख्दैन, बुढा फुस्की क्या हो, खालि जा भन्छन्, केही देख्दैन। त्यस कारणले हामी लागेको लागै, प्रार्थना गरेको गरे, बढेको बढे, बढेको बढे, येशूतिर हेरेको हेरे, बुवा बुवा बुवा। ओ सबैले भन्नुहोस्, हिम्मत नहारिकन प्रार्थना गर्ने। वाह, सबैले भन्नुहोस्। है, कतिचोटि गरे? 43मा लेखेको छ। 43 पढौँ त बाबु। तिनले आफ्ना चाकरलाई भने, गएर समुद्रतिर हेर। अनि हेऱ्यो, त्यसले भने त्यहाँ केही छैन। एलियाले भने 7 पल्टसम्म त्यसलाई गएर हेर भने, जा हेर भन्छ, छैन, फेरि जा, छैन। त्यो हिम्मत नहारिकन लागिरहनु। त्यही भएर मत्तीले भन्छ नि, मत्ती 7:7 मागेको मागै गर, खोजेको खोजै गर, ढकढक्याएको ढकढकै गर भनेको हो। खास नेपालीमा के लेखेको छ, माग त दिनेछ भन्छ नि, इङ्ग्लिसमा एम्प्लिफायर बाइबलले भन्छ, keep on knocking, keep on asking, keep on seeking, खोजेको खोजै गर भनेको छ। खास एम्प्लिफायरमा त्यसो लेखेको छ इङ्ग्लिस बाइबलमा। मागेको मागै, खोजेको खोजै, लागेको लागै, लागेको लागै। एक दिन आयो उपवास बस्यो, खै त ऋणमुक्त हुन्थ्यो कि भएन त, अब आइछा हुँदैन रहेछ क्या हो। एक दिन उपवास बसेको होइन, यो सब रोगहरू समस्या घर अगरम बगरम सबै राम्रो हुन्थ्यो कि भने आछ्या हुँदैन रहेछ क्या। ए हुन्छ, तर तपाईँको हिम्मत छिटै हार्नुभयो क्या। नहार्नुहोस्, हिम्मत नहार्नुहोस्। त्यस कारण तपाईँ परमेश्वरको आवाज सुनेर आफ्नो बोलावटमा लागिराख्नु जरुरी छ। हार खानुभयो, दायाँ बायाँ लाग्नुभयो भने छैन। एलियाले त खाएन नि त हार, घुँडा टेकेकै छैन, जा जा जा, हेर्छ देख्दैन, फेरि प्रभु हालेलुया, म त अगमवक्ता हुँ त, पानी परेको देख्दैछु, आयो कि आयो कि आयो कि आएन, 3चोटि भइसक्यो। प्रभु 4चोटि जा, आउँदैन, छैन। तर सातौँचोटि पनि भयङ्कर होइन, हात जत्रो भन्छ। 43मा 7चोटि गयो भने 44। तर सातौँपल्टमा के देख्यो फेरि? हात जत्रो एउटा बादल समुद्रमाथि उड्दैछ। सबैले भन्नु, हात जत्रो सानो बादलको टुक्रा आयो। आउनुपर्ने के हो? झरी हो। तर सातौँचोटि गर्दा पनि पुरै आएछ, पानी पनि आएन, भरि बादल पनि आएन, तर एउटा यति आएछ। थोरै लक्षणले पनि हामीलाई अझ बढाउँछ। त्यसो भए काम हुँदैछ। कहिलेकाहीँ हुन्छ नि, थोरै निको भयो पास्टर बाबु भन्छ, त्यसो भए काम त सुरु भयो नि त, भयो नि त, यो थोरै हात जस्तो देखियो नि त। त्यसो भए के गर्ने? धन्यवाद भनेको भने भनेको भने भाइ जा, हटी जा, अरू बाँकी हट, बाँकी किन निको भएन, थोर थोरै निको भयो अरे, कोही कोही थोर थोरै निको भयो अरे, फेरि पल्च्यो। भनेपछि तपाईँले चाहिँ के गर्नुभयो? एकछिन चङ्गाइ लिनुभयो, न पछि धन्यवाद दिनुभयो, न तपाईँले गवाई दिनुभयो, त्यसैलाई नि आच्या है, त्यस्तो होइन। तर थोरै भए पनि त्यो काम सुरुवात भएकै हो त, परमेश्वरले काम गरेकै हो त। विश्वास बढाउनु पर्यो, घोषणा गर्नु पर्यो, हिम्मत नहारिकन लाग्न पर्यो। आमेन। अर्को छ, यसरी चाहिँ हिम्मत नहार्नाले हामी चाहिँ ठुलो काम देख्दछौँ। आमेन। त्यस कारणले चाहिँ जसरी हामी चाहिँ हिम्मत नहारी लाग्छौँ भने ठुलो नतिजा देख्छौँ हाम्रो जीवनमा। नजिकको साथीलाई भन्नुहोस्, तिमी चाहिँ हिम्मत नहार, प्रार्थनामा लागिराख। आमेन। वाह। पावल र सिलासलाई हामीले प्रेरित 16 अध्यायमा जेलखानामा बाँधेर राखेको थियो। के गरेर राखेको थियो रे? बाँधेर राखेको थियो। राति उनीहरू गनगन गर्ने धेरै कारणहरू थियो प्रेरित 16 अध्यायमा। अनि गनगन गरौँ कि ग्यारौँ भएको थियो कि थिएन थाहा भएन, तर उनीहरू राति मध्यरात 12 बजीतिर के गरिरहेको थिए? भजन गाइरहेका थिए अरे उनीहरू। वाह। तपाईँलाई हात खुट्टाले बाँध्यो, तपाईँको आफन्तले तपाईँलाई हेपे, थुके, कुटे, अगरम गरे, बगरम गरे। कतिजना हुनुहुन्छ भजन गाउँदै जय जयकार गर्ने? निराश भएर नि आता त्यो होइन, हामी झन् धन्यवादी हुनुपर्छ। अचम्म धेरै हाम्रो जीवनमा प्रभुले गर्नुहुन्छ। फेरि 16:25-26 हेरौँ न, यहाँ भन्छ, आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए, तर अरू कैदीले के गरेका थिए? सुनेका थिए। तर एक्कासी ठुलो भैँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए, तुरुन्तै जम्मै ढोकाहरू उग्रिए, सबैका बन्धन खुले। जब दुःखको बेलामा भए पनि प्रशंसा गर्छौँ, भजन गाउँछौँ। कष्टको बेला भने जस्तो जिन्दगी छैन भने पनि धन्यवाद येशू, सबै परिस्थिति बदलिनेछ तर तपाईँ प्रभु भनेर दुःखको बेला, पैसा नहुँदा, समस्याले चेप्दा, बाधा आइराख्दा, हरेक कुरा हुँदा, जे गर्दा पनि धन्यवाद प्रभु भनेर भनिराख्दा नि परमेश्वर कसरी हेरेर सक्नुहुन्छ? उहाँ ओर्लिनु भयो, भूकम्प आयो त्यहाँ। आमेन। त्यस्तो छ। हामी धेरैचोटि के हुन्छौँ? धन्यवादी कम हुने। परमेश्वरको ठेक्कै हो, उहाँले अचम्म गर्ने, मेरो ठेक्कै हो, धन्यवाद नदिएर खालि डुलुवा हुने, त्यो हुँदैन। धन्यवादी बढी भएर स्वर्गसँग हामी जोडिनुपर्छ। आमेन। हेर्नुहोस्, यस्तो अवस्थामा धन्यवाद दिए। त्यसपछि त्यहाँनिर अचम्म भयो, सबका बन्धन खुले, साङ्ला भाँचिए। ओ अचम्म भयो, सबै अचम्म भयो, किनभने कोही न कोहीले दुःखमा प्रशंसा गरे, हिम्मत हारेनन्, हार खाएनन्, गनगन गरेनन्, प्रभुतिर हेर्दै रहे। आधा राततिर सिलास र पावल प्रार्थना गर्दै भजन गाइरहेका थिए, अरू कैदीले सुनिरहेका। अनि यति बेला 24तिर 23तिर हेर्नु भने उनीहरूलाई कुटेर बाँधेर राखेको थियो, साङ्ला हातमा थिए, खुट्टामा पनि साङ्ला थिए, तर प्रार्थनाले सब बन्धन खुल्यो। आमेन। बलले गर्न नसकेको काम प्रार्थनाले गर्न सक्छ। हालेलुया। मैले अघि भने नि, हामीलाई अब सोमबार वार्षिक उत्सव मनाउनु छ, अब फेरि भोलि सामान झार्दैछौँ। फलाम मैले भनिसकेँ, फलाम मैले अर्डर गरिसकेँ, फलामका बिमहरू मैले अर्डर गरिसकेँ है। त्यसपछि भोज कसरी गर्ने होला भन्ने यसो गरेको त मान्छेले 20 किलो मासु एकजनाले भन्छ, अर्कोले अब चामल होइन बासमती चामल मै ल्याइदिइहाल्छु सकियो, अरू त दाल त जसले पनि किन्न सक्छ, दाल त सम्झनाले स्पोन्सर गरिदिन्छ। आमेन। त्यस कारण सोमबार भव्य भइगयो। परमेश्वर त यसो चितायो भने पुरा गरिहाल्नुहुन्छ, चितायो भने पुरा। अनि एकचोटि उनी चाहिँ आफ्नो स्कुलमा गएको, त्यो जुन स्कुलमा पढाउँथिन्, अनि तलपट्टि एउटा टिचर स्कुलबाट फुत्त निस्केर बच्चा कहाँ गएर फेरि फुत्त निस्केर स्कुल क्लासभित्र गएर पढाउन थालेको। आच्छा, त्यस्तो मेरो दिन कहिले आउला, फुत्त निस्केर पढाउनु पाए त कति राम्रो हुन्थ्यो नि, हे प्रभु कुछ करो भनेर सोचेको। 2 हप्ताभित्र जागिर आफू त्यसरी फुत्त निस्किने भइसक्यो। त्यही स्कुलमा त्यही कोठामा एकजना बिहा गरेर गएर छन्। बिहा भएर बुढाले भन्छ अब जाम यहाँ छर्देऊ भनेपछि, अनि त्यसपछि धेरै थिए क्वालिफाईहरू आए, तर नाम चाहिँ यिनकै आयो फेरि त्यहाँ। अनि के भयो, चट्ट तिनी फेरि टुक्क टुक्क। अनि 7 वर्ष पढाइन्। त्यसपछि कहिले होला पास्टर सोचिरहेको थिइन् कि यता आइहाल्यो फेरि, सोचेको थिइन् कि थिएनन्। तर उनले चाहिँ मागेको भनेको है मलाई आत्मामा डोर्याउने मान्छे दिनुहोस् भनेर भन्यो। मैले फेरि डोर्याइराख्छु क्या फेरि है, प्रार्थना गरौँ अब है ल। एनिवे, परमेश्वरले त हामीलाई सोचे भन्दा मागे भन्दा पनि दिनुहुन्छ। आमेन। त्यो भएर दाउदले के भन्छन्, तपाईँले भजन सङ्ग्रह 55 को 16 देखि 18 सम्म हेऱ्यो भने, भजन सङ्ग्रह 55 को 16 देखि 18 सम्म हेऱ्यो भने दाउदले कस्तो मजाले प्रार्थना गरेका छन्। हालेलुया। पायौ या म त परमेश्वरलाई पुकार्छु अरे। सबैले भन्नुहोस्, म त परमेश्वरलाई पुकार्छु, परमप्रभुले मलाई बचाउनुहुन्छ अरे क्या। अब उहाँलाई नपुकारेपछि बचाउनु हुन्न रहेछ अरे। त्यो 17, बिहान पनि बेलुका पनि दिउँसो पनि म दुःखमा उहाँलाई पुकार्छु अनि उहाँले मेरो स्वर सुन्नुहुन्छ। 18, म लडिरहेको युद्धमा उहाँले मलाई बिना चोट उद्धार गर्नुहुन्छ। यद्यपि धेरैजनाले मेरो विरोध गर्छन् है, विरोध गर कि जेसै गर, मेरा हरेक लडाइँ परमेश्वर लड्नुहुन्छ, हरेक लडाइँ उहाँ लड्नुहुन्छ, तर मेरो काम उहाँलाई पुकार्ने र उहाँलाई सम्झिने, उहाँलाई धन्यवाद दिने हो। हे प्रार्थना सुन्ने अरे उहाँको नामै, तपाईँको काम के हो? अनि दाउदले उहाँलाई के भन्छन्, हे प्रार्थना सुन्ने, उहाँको नामै एउटा राख्दैछन्, जुटाउने। अब्राहमले के राखे? जुटाउने राखे।
हे जुटाउने प्रभु भने जस्तै दाउदले भन्छन्, हे प्रार्थना उत्तर दिने, प्रार्थना सुन्ने प्रभु भनेर भन्छन्। अनि दाउदले भजन सङ्ग्रह पुरै पढ्नुभयो भने झन्डै 100 चोटिभन्दा बढी हे परम प्रभु म पुकार्छु है, हे परम प्रभु, हे प्रभु, हे प्रभु, हे प्रभु, 100 भन्दा बढी, अझ 200 चोटि होला। कति धेरै हे प्रभु, हे प्रभु, हे प्रभु भनेर पुकारेका छन्। हालेलुया। त्यहाँ बढी दुईटा कुरा पाउनुहुन्छ, एउटा प्रार्थना भजन सङ्ग्रहमा, एउटा प्रशंसा। जस्तै भजन सङ्ग्रह 91 मा तपाईँले प्रार्थना पाउनुहुन्छ, त्यो मानिस धन्यको जो सर्वशक्तिमानको चरणमा बस्छ होइन, सर्वशक्तिमानको छत्र छायामा हुन्छ, त्यसको अनिष्ट हुने छैन होइन। 3 पद अनुसार 7 पदमा कोही पनि त्यो मर्ने छैन, 10 पद त्यसको अनिष्टै हुँदैन, स्वर्गदूत खटाउनुहुन्छ अनि लामो आयु। 91 मा के हो? त्यो प्रार्थना हो। 121 हो, म 121 पनि प्रार्थना हो। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छौँ, कहाँबाट आउँछ मेरो गुहार? परमप्रभुबाट मेरो गुहार आउँछ, जसले स्वर्ग पृथ्वी बनाउनु भयो। त्यो पनि प्रार्थना। तर प्रशंसा अरू ठाउँमा, धेरै ठाउँमा प्रशंसा। त्यस कारणले दाउद चाहिँ प्रार्थनाका मान्छे थिए। हालेलुया। दाउद प्रार्थनाका मान्छे थिए। अनि हामीले सिक्नुपर्ने दाउदबाट प्रशंसा गर्नु अनि प्रार्थना गर्नु पनि हो। दाउदले अर्को ठाउँमा प्रशंसा गर्दै 7 चोटि म उहाँको चरणमा बसेको छु भन्दछन्। त्यस कारणले प्रार्थनामा ठुलो शक्ति छ। त्यो भएर ईश्वर भक्ति हर प्रकारले लाभदायक हुन्छ भनेर तिमोथीमा लेखिएको छ। पहिलो तिमोथी 4 को तपाईँले 7 र 8 मा हेर्नुभयो भने अहिले खोल्न पर्दैन। ईश्वर भक्ति हर प्रकारले लाभदायक हुन्छ भन्छ। आफैलाई भक्तिमा तालिम देऊ भन्छ 7 पदले। आफैलाई प्रार्थनामा समर्पण गर, आफ्नो दान वरदान जलाइराख, बलाइराख, बालिराख भन्छ अर्को ठाउँमा चाहिँ, किनभने त्यो जरुरी छ। आमेन। प्रार्थना गर्नेले पाप गर्दैन, पाप गर्नेले खासै प्रार्थना गर्दैन। हालेलुया। त्यही हो प्रियहरू, कहिले कहिले हामी आफ्नो बलले 50 वर्ष गर्न नसकेका काम प्रभुको अनुग्रहले 2 देखि 3 वर्ष, 1 वर्ष, 5 वर्षमा गर्न सक्छौँ। प्रार्थना गऱ्यौँ भने स्वर्गको शक्तिले हामीलाई हाम्रो छिटो पुग्न सहायता गर्छ। पाप गर्ने बानीले चाहिँ अब 1 वर्षमा तपाईँको आशिषको ठुलै हुँदैछ भने पाप गर्ने बानी छ भने गयो त्यो सरेर 20 वर्ष गयो, फेरि पाप गर्यो 30 वर्ष गयो, फेरि पाप गर्यो बढ्दै गयो, समय लामिँदै गयो। तर जति प्रार्थना गर्नुभयो त्यो छिटो छिटो तपाईँतिर त्यो चुम्बक जस्तै आशिषहरू छिटो आउन थाल्छ। सबैले भन्नुहोस्, प्रार्थनाले आशिष छिटो ल्याउँछ, पापले धकेलो त गयो पर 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 पर, आज टिपौँला भन्नु छैन, टिपौँला भन्नु छैन, हुरीले तपाईँको सामान लए जस्तो त्यस्तो हुन्छ। हालेलुया। त्यस कारणले प्रार्थना गर्नु जानु। दानियललाई यदि प्रार्थना नगर्ने भए खोरमै मर्थे होला। शद्रक मेशक अबेदनगोको प्रार्थनाको योद्धा हुन्थेन भने आगोमा जलेर नष्ट हुने थियो होला। हन्नाले प्रार्थना नगरेको भए सामुएल जन्माउने थिएनन्। प्रार्थनाले चाहिँ आशिष जन्मिन्छ। म आफै पनि प्रार्थना नगरेको भए यहाँ यतिसम्म हामी आउने थिएनौँ होला। किनभने तपाईँले बुझ्नुहोस् कि प्रार्थना छैन भने आशिष छैन भने नि बुझे हुन्छ। आमेन। अनि तपाईँ यहाँ हुनुहुन्छ कि तपाईँ आफ्नो प्रार्थना र आफ्नो भक्तिको कारणले हुनुहुन्छ कि कसैको कारणले, कोहीले कोही न कोहीले भक्ति गरिदिएको छ, तपाईँको सट्टामा प्रार्थना गरिदिएको छ। आमेन। तपाईँको लागि कोही न कोहीले अन्तर्विन्ती गरिरहेको, कतिचोटि थाहा पाउँदैनौँ हामी धेरैजना। म जेलमा हुँदाखेरि निस्किनु त निस्केँ, पछि मान्छे कस्ता कस्ता निस्के थाहा छ? तपाईँको लागि हामी 72 घन्टा पानी नखाएर बसेको थियौँ। अर्कोले भन्छन् पास्टर केशव ननिस्किँदासम्म म भातै खानु उपवास बस्छु अरे, पानी खाने अनि के के अलिअलि चाख्ने अनि त्यस्तो। तर धेरैको प्रार्थनाले चाहिँ मलाई बाहिर निस्किन सहायता गर्यो, नत्र म जेलमा 2 वर्ष बिताउनु पर्थ्यो। तर म 28 दिनमै निस्केँ। हालेलुया। जब मलाई 2 वर्ष हान्यो, 28 दिनमा निस्केँ, फेरि जानु परेन, फेरि बस्नै परेन, प्रभुले मिलाउनु भयो। अहिले छैन। किन? धेरैको प्रार्थना भयो। आमेन। धेरै प्रार्थना उपवासतिर लाग्नाले अचम्म हुँदछ, नबनेका कामहरू बन्दछन्, सबै कुरा सहज हुँदछ। आमेन। हालेलुया। संसारले तपाईँलाई प्रशंसा हाई हाई गरे पनि परमेश्वरले चिन्नु भएन भने के फाइदा अरे क्या हो? संसारका मान्छेसँग वर्षौँ वर्ष बिताए पनि प्रभुको चरणमा बिताउने समय छैन भने तपाईँलाई के फाइदा? संसारका सबले चाहिँ चिन्छ तर प्रभुले चिनेन भने के कति दुःखको कुरो क्या। स्वर्गले चिनेन भने के फाइदा? त्यसले गर्दाखेरि हामी चाहिँ स्वर्गले चिनोस्, स्वर्गले आशिष ल्याओस्।
आमेन। अनि बाइबलमा धेरै प्रार्थनाका नमुनाहरू छन्, धेरै धेरै नमुनाहरू छन्। म तपाईँलाई बताएँ भने पावलले धेरै प्रार्थना गरेको छन्, येशू प्रभुले सारा रात प्रार्थना गर्दै यूहन्ना 17 अध्यायमा प्रार्थना गर्नुभयो। अनि अरू ठाउँमा दाउदले प्रार्थना गरेका छन्। विभिन्न व्यक्तिहरूले आफ्ना प्रार्थनाका लिस्ट, सोलोमनले मन्दिर अर्पण गर्दा प्रार्थनाको लिस्ट छ, याबेसले ठुलो इलाका मागेर प्रार्थना गरे, सोलोमनले बुद्धि मागेर प्रार्थना गरे, यूहन्ना र याकुबकी आमाले फेरि त्यो ऊ मागिन्, हामीलाई पोजिसन चाहिन्छ भनेर मागिन्, प्रभु येशूले त्यो इन्कार गर्नुभयो है। त्यस कारणले प्रार्थनाले चाहिँ साँच्चै नै काम गर्दछ। आमेन। सबैले भन्नुहोस्, प्रार्थनाले अलौकिक नतिजा ल्याउँदछ। प्रेरित 12 अध्यायको 5 देखि 7 मा पत्रुसलाई फेरि किन यति साहसी भयो, किन येशूको नाउँ बोल्यो भनेर पक्रे, जेलखानामा हाले। पत्रुस चाहिँ जेलखानामा थिए, याकुबलाई घाँटी रेटेर मारिसकेका थिए। अनि प्रेरित 12 को 5 देखि 7 मा यसरी लेखेको छ, यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोडसँग प्रार्थना गरिरहेको थियो। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएका दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानाको पहरादार गरिरहेका थिए। अचानक प्रभुका एउटा दूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोठामा हिर्काएर भने, छिटो उठ भनेर तिनलाई उठाए। तब साङ्लाहरू हातबाट फुस्केर खसे। सबैले भन्नुहोस् आमेन। यसरी जब मण्डलीले बडो जोडसँग प्रार्थना गर्यो, भोलि मार्ने भनेर पत्रुसलाई साँच्चै घाँटी, याकुबलाई घाँटी रेटेर मरे मण्डली सेलाएको बेला। सबैले भन्नुहोस्, सेलाउनु हुँदैन। म त कतिचोटि दुःख लाग्छ क्या, मण्डली सेलायो, कोही कोही विश्वासी सेलायो भने ब्याकस्लाइड हुन्छन्, पास्टर सेलायो भने सेवकाई बन्द हुन्छ, अनि कोही कोही सेलायो भने धेरै आशा हराउँछ। तर मण्डली यहाँ सेलाउँदा याकुबलाई मारियो। त्यसपछि सबैले घुँडा टेके प्रार्थना गरे, घुँडा टेके प्रार्थना गरे। अनि पत्रुसलाई पनि पक्रेपछि पत्रुसलाई स्वर्गदूत आएर एक्टिभली लिए, निकाले। आमेन। प्रार्थनाले चाहिँ स्वर्गदूतलाई एक्टिभ गर्दो रहेछ। तपाईँलाई हामीले 10 अध्यायमा हेर्नु भने कप्तानको के अरे कर्नेलियसको घर पनि स्वर्गदूत आए र उनीहरूले भने तिम्रा प्रार्थना स्वर्ग पुगेको छ। सबैले भन्नुहोस्, हाम्रो शब्दहरू खेर जाँदैन, हाम्रो दान खेर जाँदैन। त्यही भएर कप्तान कर्नेलियसको घर दुईवटा कुरा भने स्वर्गदूत, तिम्रो दान पनि माथि पुगेको छ, तिमीले दिएको, अनि तिमीले तिम्रो प्रार्थना पनि माथि पुगेको छ। आमेन। सबैले भन्नुहोस्, मेरो पनि दान स्वर्ग पुगेको छ। अनि स्वर्गमा जम्मा भयो भने त्यहीँको त्यहीँ जम्मा हुँदैन, परमेश्वरले यहीँ कटनी दिनुहुन्छ, यहीँ कटनी दिनुहुन्छ। आमेन। अनि प्रार्थना पनि माथि जम्मा हुन्छ। त्यस कारणले हाम्रो अब यो सोमबार कार्यक्रम भयो, मङ्गलबारदेखि फेरि 10 दिने 4 देखि 6 बजीसम्म हरेक बेलुकी 4 बजीदेखि 6 बजीसम्म 2 घन्टा अन्य भाषाको प्रार्थना छ। फुर्सद हुनेहरू आउनु होला। हरेक बेला हामीले 2-3 दिन अस्ति गऱ्यौँ। हामीले हुन त यो उपवासको बेला सधैँ 3 देखि 5 सङ्गति, कहिले 4 देखि 6 गरिरहेका थियौँ, कहिले लाइभ गऱ्यौँ, कहिले लाइभ गरेनौँ। तर हरेक दिन 4 देखि 6, अब फेरि 10 दिन गर्दैछौँ। हाम्रो योजनाहरू पनि ठुला छन्। भक्ति बढाएन भने फेरि तनाव हुनसक्छ। योजना बढाउँदा प्रार्थना नै बढायो भने तनाव पनि हुँदैन, अभाव पनि हुँदैन, परमेश्वरले अचम्म काम गर्नुहुन्छ। भवन बनाउने प्रार्थना उस्तै भयो भने त, त्यस कारण हामी हरेकजना त्यसरी अब आउनेहरू आउनु होला। तर यहाँ यस्तो आशिष हुन्छ नि, यहाँ अस्ति हामीले 2 घन्टा प्रार्थना गर्दै थियौँ 4 देखि 6 बेलुकी। त्यो आमाको पेट दुख्ने निको भएको, अर्को कसको घाँटी दुख्ने निको भएको, अर्को टाउको दुख्ने निको भएको, मान्छे त छर्लङ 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 छर्लङ, कसैले हात राखेको पनि होइन, कसैले चङ्गाइ मागेको होइन, परमेश्वरको बाक्लो उपस्थितिले। त्यसले गर्दाखेरि प्रार्थनामा हामी बढ्नु जरुरी छ। आमेन। फेरि भन्नुहोस्, म उहाँको उपस्थितिमा बस्नु, फल फलाउनु जरुरी छ। त्यही भएर येशूले भन्नुभयो, प्रचार गरेर फल धेरै फल्दैन, बरु उहाँको उपस्थितिमा बसेर प्रचार गर्ने, प्रार्थना गर्ने, तर सबभन्दा बढी अझ उहाँको उपस्थितिमा उहाँलाई प्रेम गरेर घनिष्ठ भएर बस्ने, सम्बन्ध राख्ने, आवाज सुन्ने। आमेन। त्यसो भयो भने हामी साह्रै सफल र आशिषित हुन सक्छौँ। प्रभुले तपाईँलाई आजबाट प्रार्थनाको योद्धा बनाउनु भएको होस्। यो वर्ष कहिल्यै नगरेको प्रार्थना गर्नुहोस्, नतिजा पनि कहिल्यै नदेखेको नतिजा देख्नुहुनेछ। ठुलो सोचौँ, ठुलो मागौँ, आशा गरौँ, अनि प्रार्थना र भक्ति पनि विश्वास पनि बढाउँ। आमेन। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ। तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यसकारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न। परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।